स्वागत छ साथीहरु हजुरहरूलाई सजिलो ज्ञान युट्युब च्यानलमा। आज फेरि म हजुरहरू सामु चाहिँ बन्दीपुर र स्वस्तिक लघुवित्तीय संस्था लिमिटेडको भिडियो लिएर आएको छु। हाम्रो बीके सरले लेख्नु भएको थियो बन्दीपुर अपडेट खै भनेर लेख्नु भएको थियो र बन्दीपुर कम्पनीले चाहिँ आज लगातार चारौँ पटक सर्किट लगाएको छ। सुरु गरौँ आजको कारोबार रकमबाट। आज कम्पनीको सेयर दिनभरिमा 820 किताको कारोबार भयो। आजको यसको टर्नओभर 3,41,273 को यसको चाहिँ आज टर्नओभर आएको छ। र बाई डिमान्डतर्फ हेर्दाखेरि 96 नम्बरको ब्रोकरले 810 किता बाई गरेको छ भने टप सेलमा ब्रोकर नम्बर 58ले 170 किता सेल गरेको छ। बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा 1,29,000सम्मको बाई डिमान्ड आएको थियो र चारौँपटक कम्पनीको सेयर 9.99%ले सर्किट लगाएर पर किता 37.9 पैसाले बढेर कम्पनीको सेयर मूल्य 471.1 पैसा पुगेको छ। चारौँ दिनसम्म चाहिँ 10 किता आइपिओ होल्ड गर्ने लगानीकर्ताहरूले कति कमाउनु भयो, जुन यो हाम्रो बन्दीपुर केबल कार कम्पनीको सेयर अहिलेसम्म होल्ड गर्ने लगानीकर्ताहरूले चाहिँ 4,171 कमाउनु भएको छ भने आज मात्र होल्ड गर्ने लगानीकर्ताहरूले चाहिँ 379 रुपियाँ कमाउनु भएको छ। र चारौँ दिनसम्म चाहिँ के कति किताको कारोबार भयो, हाम्रो बन्दीपुर केबल कारको अहिले तत्काल कारोबार गर्न मिल्ने सेयर भनेको 48,71,200 कितामा यो कम्पनीको सेयरमा चाहिँ चारौँ दिनसम्म चाहिँ 2190 किताको कारोबार भएको छ। अब यो कम्पनीको चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले तत्काल कारोबार गर्न मिल्ने सेयर नै 48,71,200 किता छ। यसको चाहिँ किता एकदमै धेरै भएको कारणले गर्दा यसमा चाहिँ सप्लाई आउनु त स्वाभाविक नै हो, तर यो हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने कम्पनी होइन, यो चाहिँ होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गत पर्ने कम्पनी हो। यो कारणले गर्दाखेरि चाहिँ लगानीकर्ताहरूले नबुझेर सेल गर्नुभएको हो कि के हो, तर कम्पनीको सेयरमा चाहिँ सेक्टर अनुसार चाहिँ अलिकति यो कम्पनीको सेयरमा चाहिँ होल्ड नभएको जस्तो देखिन्छ। र सजिलो ज्ञान हेर्ने साथीहरूको पहिलो टार्गेट कति राख्ने बन्दीपुर केबल कारको चाहिँ तपाईँहरूले कमेन्ट गर्नु होला। म तपाईँहरूकै कमेन्टलाई लिएर भोलिको भिडियोमा चाहिँ यो कम्पनीको हाम्रो पहिलो टार्गेटलाई राख्नेछौँ। र अब हामी कुरा गरौँ सागर कम्पनीको चाहिँ चारौँ दिनमा चाहिँ के कति किताको कारोबार भएको थियो। सागर कम्पनीको चाहिँ 210 किताको कारोबार भएको थियो भने बन्दीपुर केबल कारमा चाहिँ 810 किताको कारोबार भएको छ। अब यो सेक्टर चाहिँ फरक फरक भए तापनि सागर कम्पनीको तुलनामा चाहिँ बन्दीपुरमा चाहिँ होल्ड कम भएको छ, जसको चाहिँ किता नै बढी भएको कारणले गर्दा पनि यसमा 810 किताको कारोबार भएको छ। र बन्दीपुर कम्पनीको सेयरमा चाहिँ लगानीकर्ताहरूले चाहिँ होल्ड गर्ने जस्तो चाहिँ देखिँदैन, किन भन्दाखेरि चाहिँ कम्पनीको सेयरमा पनि अझै डराउनु पर्ने स्थिति त छैन, तर यो कम्पनीको सेयर चाहिँ धेरै माथि हामीले सोचे जति चाहिँ पुग्न सक्दैन। अब कुरा गरौँ साथीहरू हाम्रो अर्को कम्पनी स्वस्तिक लघुवित्तीय संस्था लिमिटेडको चाहिँ आज तेस्रो दिनमा चाहिँ कारोबार भएको छैन। कम्पनीको सेयर चाहिँ आज तेस्रो दिनमा चाहिँ एक किताको पनि कारोबार भएको छैन। लगानीकर्ताहरूले चाहिँ कम्पनीको सेयर चाहिँ बेच्न मानिरहनु भएको छैन। कम्पनीको सेयर चाहिँ हाम्रो यनलो कम्पनीको हालत होला भन्न सकिँदैन, किन भन्दाखेरि चाहिँ सबैले एकदमै राम्रोसँग होल्ड गर्नुभएको छ। तर अब कारोबारै नभएसम्म चाहिँ कम्पनीको सेयर बढ्न गाह्रो हुन्छ। धेरैजना साथीहरूलाई लाग्यो होला किन बढेन, किन सर्किट लागेन भनेर सोध्नु पनि भयो होला। यो कम्पनीको सेयरमा चाहिँ कारोबार नभएसम्म कुनै पनि कम्पनीको सेयरले चाहिँ सर्किट लाग्दैन। त्यो कारणले गर्दाखेरि स्वस्तिक कम्पनीको सेयरमा चाहिँ आज कारोबार भएन। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला।